मेरो नाम शान्ति कंडेल, बौदिकाली 1 मचेडी। मैले यहाँ अब सिजन अनुसारको तरकारी लगाउँछु। अहिले यो मेरो बन्दा, काउली अनि खुर्सानी, लसुन छ, साग छ। अब यस्तै गरी फेरि अब आउने मौसममा यो फागुन चैतमा फेरि काँक्रा, टमाटरको बोडी यी नै तरकारी लगाइन्छ। हामीले अर्ग्यानिक उत्पादन गरिन्छ घरकै मलबाट, विषादी प्रयोग गरिँदैन। अनि कुनै यस
गर्नुपर्ने रहेछ भन्ने चाहिँ एउटा उदाहरण चाहिँ तपाईँले देखाउनु भएको छ। यो अरू किसानहरूलाई के भन्न चाहनुहुन्छ?
अरू किसान, हाम्रा किसानहरू दाजुभाइ सबै सङ्ग साथीहरूले पनि गरेपछि हुने रहेछ। हाम्रो यहाँ समस्या भनेको बजार भाउ छैन, पानीको समस्या छ। दुःखसँग अलिअलि बिक्री गराउँछौँ अब घरबाटै 1-2 किलो, 2-4 किलो यस्तै गरी अब होटल होटलमा कन्ट्याक्ट गरेर यस्तै गरेर बेच्छौँ हामीले।
अहिले त तपाईँको बौदिकाली गाउँपालिकाले त बजारीकरण पनि हप्तामा एकचोटि बजार लाग्ने भए पनि सुरुवात गरेको थियो, त के छ गाउँपालिकाले यसलाई?
पोहोर साल अब राख्नुभएको थियो, अहिले अब के हुन्छ अब त्यसको केही पनि उ छैन। यो बर्खामा भएन, बर्खामा हाम्रो अब घिरौँला थिए, लौका थिए, बोडी पनि थिए।
हजुर, भनेपछि जुन सिजनमा पनि तपाईँहरूले सिजनमा उत्पादन हुने त चाहिँ खेती चाहिँ गर्नुहुन्छ।
गर्छु।
जस्तै यसको अब यो बिरुवाहरू हुर्काउनलाई यो बिरुवाहरू कतैबाट केही पाउनुभयो कि आफै हुर्काउनु भयो?
आफै हुर्काएको, आफै नर्सरी बनाएर आफै अब बिउ किनेर ल्याइयो भेटनरीबाट।
कतै तालिम नर्सरी बनाउनको लागि कतै तालिम लिनुभएको थियो कि केही गर्नुभएको थियो?
तालिम त अब हामीले यही गाउँघरबाटै सिके भन्नु पऱ्यो। यही उमा एकचोटि आउनुभएको थियो, पालिकाले दिनुभएको थियो,
हजुर
त्यसैबाट गरिरह।
चाहिँ छैनौँ कि अब आफ्नो जीविकोपार्जनको लागि गरेर हुने रहेछ।
हजुर
आफ्नो गाउँमा ठाउँमा अब पानीको सुविधा, बजार व्यवस्था सुविधा भएदेखि नगरे गरेदेखि हुने जे पनि रहेछ। हामीले चाहिँ आफ्नो जीविकोपार्जनको लागि अलिक गरिए छैन रेगुलर रूपमा तरकारी खेती। यहाँ गरेको नहुने, जे खेती गरे पनि हुन्छ सर। यहाँ त आफूले खटेर रेगुलर रूपमा गर्न पर्यो। आफ्नो जीविकोपार्जनको लागि म यही नै गर्छु भनेर गर्न थाल्न पर्यो। जे खेती पनि हुन्छ। आफ्नो गाउँठाउँ हावापानी राम्रो छ, अर्ग्यानिक तरकारीहरू हुन्छ। यस्तो झारपातहरू धेरै छ, मल बनाउने, आफ्नो गोबरे मल हालेर भैँसीको मुतहरू जम्मा गरेर हाल्ने पनि हुन्छ सर। के नहुने ल्याएर जम्मा गर्ने, त्यहाँबाट चाहिँ यही पाइपबाट सप्लाई गरिरहेको छ कि तलसम्म छ।
हजुर।
तल नि ट्याङ्की छ तलतिरकोलाई सिँचाइ गर्न। उयो माथि चाहिँ ट्याङ्की राखियो, यो पाइपबाट चाहिँ ल्याइन्छ। नहरैको व्यवस्था त छैन, पाइपबाट चाहिँ यसो तरकारीहरू लगाउनलाई सिँचाइको लागि गरियो। चाहिँ वस्तुभाउ नि पाल्न पर्यो, खेतीपाती नि गर्नु पर्यो। यसो तरकारी लाउन चाहिँ आफूलाई घरको निर्वाहलाई सम्म लगाइएको छ। किसानहरूलाई अब ग्राहकहरूलाई पनि अब सिजन अनुसारको खाना तरकारी खान इच्छुक हुनुहुन्छ नि, त्यो पुर्याउन सक्ने हो भनेर आफू रेगुलर रूपमा चाहिँ तरकारी खेती नै गरेर म जीविकोपार्जन गर्छु भन्ने पनि हुन्छ।
हुन्छ।